समस्या यति छन् कि उहाँहरूले सिसी क्यामेराबाट डुबान हेर्न खोज्नुभयो, भनौँ न डुबेको बेला बत्ती गएको थियो, त्यो देखिएन। उहाँ त्यो कोरिडोरकै बाटो जानुभयो होइन, जाम हुन्छ भनेर व्यस्त अस्तव्यस्त सडकलाई सहज बनाउन कोसिस गर्नु भएन, कोरिडोरबाट जानुभयो। उहाँले दुर्गन्धको अनुभूति गर्नु भएन, किनकि उहाँको सिसा गाडी सिसा लागेको थियो। नेता बन्नुभयो तर उहाँले जनतालाई जुन सपना बाँड्नुभयो ती सपना पुरा गर्न सक्नु भएन। त्यही भएर होला सायद उहाँहरूले छोडेर जानुभयो, समस्या जीवितै राखेर जानुभयो, उहाँले कसैलाई वारिस दिएर जानुभयो। तिनै समस्या भएको कारणले गर्दा जनता समस्यामा अल्झिरहेका छन्। मैले अन्त जान हुँदैन, यही 4 नम्बर क्षेत्रका समस्या समाधान गर्नको लागि पहल गर्नुपर्छ भनेर म आएको। तर मैले जितेको अनुभूति चाहिँ जुन दिन म यो क्षेत्रका मैले उठान गरेका मेरा प्रतिबद्धताहरू पुरा गर्छु नि, त्यो दिन मैले जितेको अनुभूति हुन्छ मलाई। यहाँका जनताले नि इन्द्र भुसालले जित्यो भनेर खुसी मनाउनुहुन्छ, नत्र त खासै मैले जित्नु र अरूले जित्नुमा के फरक पर्यो र भन्नु त। उही सदनमा गएर गगनको ठाउँमा इन्द्रलाई पुर्याएर के फरक र भन्नु न, गगनलाई नै लाँदा हुन्थ्यो नि या अर्को पात्र लाँदा हुन्थ्यो नि, तर समस्या समाधान हुनु पर्यो। पात्र फेरिएर त्यहाँका समस्या जीवितै रह्यो भने त जनताले मलाई नै कारवाही गर्छन्।
यी समस्या समाधान पहल गर्नको लागि आएको भन्दै गर्नुहुँदा यदि भोलि हार बेहोर्नु पर्यो भने पनि यही क्षेत्रमा साँच्चै काम गरि नै रहनुहुन्छ निरन्तर?
बाँचुन्जेलसम्म उच्च पदमा विभिन्न पार्टीका नेता बने तापनि जनतालाई खासै फरक पर्दैन। जनताले कुर्सीमा पुर्याउनको लागि होइन, समस्या समाधान गर्नको लागि हो नि त।
अन्य उम्मेद्वार भन्दा अब इन्द्र कुमार भुसाल के कारणले फरक हो र क्षेत्र नम्बर 4 का मतदाताले के कारणले चाहिँ इन्द्र कुमार भुसाललाई मतदान गर्नुपर्छ त? स्वागत छ यहाँलाई हाम्रो दृष्टिकोण पडकास्टमा।
हस्, thank you.
अब आज हामी तपाईँसँग अहिले निर्वाचनको यो सङ्घारमा हुँदै गर्दा तपाईँको राजनीतिक दृष्टिकोण बुझ्ने कोसिस गर्नेछौँ। काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेद्वारको रूपमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीबाट यहाँ इन्द्र कुमार भुसाल। तर यहाँलाई मैले चिनेको विद्यार्थी कालदेखि ठ्याक्कै कस्तो यो संयोग पनि परेछ, तपाईँ जुन कलेजमा पढ्नुभयो म पनि त्यही कलेजमा पशुपति बहुमुखी क्याम्पसदेखि तपाईँलाई मैले थोरै थोरै चिन्दै आएको। यहाँको विद्यार्थी राजनीतिकाल कहिलेबाट कसरी सुरु भयो अलिकति विस्तृतमा सुनाइदिनुहोस् न।
जब म एसएलसी पास गरेँ, एसएलसी पास गरिसकेपछि म शैक्षिक अब संस्था रोज्ने क्रममा पशुपति बहुमुखी क्याम्पसमा आएँ। पशुपति बहुमुखी क्याम्पस शैक्षिक भविष्यको सुरुवात सँगसँगै राजनीतिक कर्मथलोको सुरुवात नै त्यहीँबाट भयो। त्यहाँ रहेर मैले पशुपति बहुमुखी क्याम्पसमा सङ्गठनमा आबद्ध भएर, अनि म त सङ्गठनमा नै माध्यमिक तह स्कुल जीवनबाटै अलिकति म आबद्ध थिएँ। स्कुलमा म रेड क्रसको अध्यक्ष नै भएको थिएँ, त्यहाँ चुनावै हुन्थ्यो होइन। त्यसले नै अलिकति राजनीतितिर मलाई आकर्षण गर्यो। अनि नेतृत्व अलिकति समाजमा केही गर्नुपर्छ भन्ने खालको भावना त्यहाँबाट जागृत भयो। त्यस पछाडि पशुपति कलेज आएँ। पशुपति कलेज आइसकेपछि दुई कार्यकाल त यहाँले त्यहीँ भेट्नुभएको हो। स्वतन्त्र विद्यार्थी युनियन 2062 को सहसचिव भएँ, 2065 को उपसभापति भएँ। अब त्यस पछाडि चुनाव भएन, सभापतिको उम्मेद्वार नै थिएँ। त्यस पछाडि पढाइ सँगसँगै मेरो राजनीति यात्रा विद्यार्थी सङ्गठनको केन्द्रीय कमिटीतर्फ गयो। विद्यार्थीको केन्द्रीय कमिटी सदस्य, सचिव, उपाध्यक्ष दुई कार्यकाल भएर विद्यार्थीबाट बिदा भएँ।
काठमाडौँ अध्ययनको लागि आउनुभयो, यहाँको जन्म जिल्ला सङ्खुवासभा जिल्ला। अब सङ्खुवासभाको व्यक्ति अहिले काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेद्वार हुनुहुन्छ। यसको उद्देश्य, काठमाडौँ क्षेत्र नम्बर 4बाटै उम्मेद्वार हुनुको उद्देश्य के हो?
म सङ्खुवासभामा जन्मेँ, तर म 25 वर्ष अगाडिदेखि काठमाडौँमा छु। काठमाडौँमा नि फेरि मेरो निर्वाचन क्षेत्रभन्दा अन्त म पढेको होइन। 25 वर्ष अगाडिदेखि पशुपति क्याम्पसमा रहेर म चाहिँ पढेँ, त्यहीँ काम गरेँ। त्यहाँका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग मेरो सहकार्य संवाद होइन, उहाँहरूको मार्गदर्शनबाट आज उम्मेदवार हुनेसम्म मलाई अवसर जुर्यो। र तपाईँको चाहिँ त्यहाँका समस्या धेरै छन्। तपाईँलाई लाग्छ त यहाँले मेरो निर्वाचन क्षेत्र कति घुम्नुभएको छ। हाम्रा निर्वाचन क्षेत्रमा धेरै चर्चित उम्मेदवारहरू त हुनुहुन्छ, तर जनताका आधारभूत समस्या जीवितै रहे। मेरो सङ्खुवासभाभन्दा म जन्मेको सङ्खुवासभाभन्दा अब मलाई 25 वर्ष यता बसिसकेपछि मलाई जन्मथलो सँगसँगै मेरो शैक्षिक भविष्य सुरुवात गर्ने र राजनीति जीवनको सुरुवात गर्ने भनौँ न यो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 4, त्यहाँका समस्या चाहिँ दुर्गम क्षेत्रभन्दा नि एकदम जटिल छन् कि। अब मैले सोभियुमा रहेर शैक्षिक संस्थाको त नेतृत्व गरेँ, सँगसँगै यो समाजमा भएका मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीले भोगिरहेका, तपाईँलाई अचम्म लाग्ला, काठमाडौँ क्षेत्र नम्बर 4 मा खानेपानीको समस्या छ, ढल खरे खोला डुबानका समस्या छन्, अस्तव्यस्त सडक छ होइन, नगर बसको व्यवस्थित नगर बस छैन। तपाईँ त्यो कोरिडोरको बाटो जानुभयो भने ढलको कारणले, अव्यवस्थित ढलको कारणले गर्दा दुर्गन्धित छ। अब मैले अन्त गएर भन्दा म जहाँबाट म पढेर भनौँ न स्कुल जीवन सिद्ध्याएर यता आएँ, मेरो शैक्षिक उच्च शिक्षा यहीँबाट प्राप्त गरेँ, मैले चाहिँ राजनीति केही भनौँ न उपलब्धिहरू नि यहीँ हासिल गरेँ भने यही थलोमा मैले के गर्नुपर्छ भनेर म चाहिँ यहाँको समस्या हल गर्नको लागि अहिले जनप्रतिनिधिको रूपमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 रोजेँ।
जस्तो अहिले तपाईँले भन्नुभयो त्यहाँका समस्याहरू ढलदेखि सडकदेखि विभिन्न समस्याहरू भन्नुभयो नि, यो त जस्तो अहिले राजधानी जस्तो ठाउँमा त्यो पनि त्यसमाथि पनि यी यस्ता विकासका आयोजनाहरू त स्थानीय तहले नै खास त हेर्नुपर्ने थियो, अझै पनि त्यो हुन सकिरहेको छैन। सांसद, एउटा सांसदको लागि उम्मेद्वार बन्दै गरेको व्यक्तिको एजेन्डा त्यहाँ हुन्छ भने
होइन, अब वास्तवमा तपाईँले सही ठाउँमा प्रश्न गर्नुभयो। वास्तवमा प्रतिनिधि सभा सदस्य भनेको नीतिगत पहल गर्ने व्यक्ति नै हो होइन, जनप्रतिनिधि हो। तर हाम्रो प्र्याक्टिस हेर्नुहोस् न, स्थानीय निकायहरूले जिम्मेवार भएर जनताका समस्या समाधान गरेको भए तपाईँलाई म खरेतिर कुनै दिन तपाईँ जानुभयो भने, त्यो कपनको खरेमा जानुभयो भने तपाईँको दुईतिर वारी र पारी जाँदै गर्दा बाँसको पुल, सङ्खुवासभा या खोटाङ, यहाँको खोटाङ होइन र, खोटाङमा नि अहिले बाँसका पुलहरू हटिसके होइन, तर मेरो निर्वाचन क्षेत्रमा अहिले बाँसको पुल छ। तपाईँको चाहिँ के अरे त्यहाँका जनताहरू बर्खाको समयमा एउटा स्कुल गएको विद्यार्थी फर्केर आउला नआउला होइन, तपाईँको चाहिँ काहीँ हस्पिटल गएको आमा फर्केर नआउला, आउला नआउला जस्तो समस्या छ कि त्यहाँको अत्यन्त जटिल समस्याहरू छन्।
अब जितिसकेपछि चाहिँ यहाँको हुन त फागुन 21 पछि यो होइन निर्धारण हुने कुरा हो, तर पनि मैदानमा उत्रिसकेपछि जित्ने साहस बोकेरै आइएको भइन्छ होला सम्भवतः। जितिसकेपछि, सांसद भइसकेपछि यहाँको मेन प्राथमिकता पहिलो केमा हुन्छ?
पहिलो त जनताले खानेपानी, सफा खानेपानी खान पाउनु पर्यो होइन, सडक व्यवस्थित हुनु पर्यो। ती मैले अरूलाई प्रश्न गर्ने होइन, मैले पनि त ती गल्ती कमी कमजोरीहरू दोहोऱ्याउनु भएन। विगतका जनप्रतिनिधिहरू यहाँले गरेको प्रश्नको मैले अलिकति प्रश्न पार्न पनि सकिनँ छु। स्थानीय निकायहरूले तपाईँको चाहिँ जिम्मेवार भएर जनताका समस्या समाधान गरेको भएदेखि अहिले भन्नु न यो हामी अर्कै सन्दर्भमा छलफल गर्न सक्थ्यौँ कि। मेरो पहिलो प्राथमिकता भनेको त आज देख्दाखेरि सामान्य लाग्ने खानेपानीको समस्या त यो जनताको जीवनसँग जोडिएको कुरा हो नि, बाटोघाटोको कुरा, तपाईँको चाहिँ सडकको कुरा अनि तपाईँको ढलको कुरा सँगसँगै यहाँलाई थाहा छ मेरो पशुपति विकास, पशुपति पाशुपत क्षेत्र मेरो निर्वाचन क्षेत्रमा पर्छ। पशुपतिको त्यो बागमती बगिरहेको बागमतीमा तपाईँको अरबौँ लगानी बग्यो, तर त्यहाँ पशुपति व्यवस्थित हुन सकेन। जसरी बागमती बगेको छ त्यसरी नै लगानी राज्यको बगेको छ, तर तपाईँको त्यो चाहिँ अस्तव्यस्त छ। हामीले पशुपतिको आम्दानीबाट तपाईँको पशुपतिलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ होइन। हामीले व्यवस्थित गरेर यो धार्मिक आस्थाको केन्द्र मात्रै होइन, यो पर्यटकीय क्षेत्र पनि हो भनेर प्रचार प्रसार संरक्षण सम्वर्धन गर्न सक्यौँ भने यो चाहिँ तपाईँको पशुपति व्यवस्थापन मात्रै होइन, हाम्रो सिङ्गो नेपालीलाई पाल्न सक्ने आम्दानी गर्न सक्छौँ कि। अब तर हामीले त्यो गर्न सकिरहेका छैनौँ। अब यी जो जनताले नजिकबाट भोगिरहनु भएका समस्याहरू छन्, तपाईँ पशुपतिमा गएर भन्नु न अलिकति नुहाउँदा पनि पवित्र हुन्छ भन्ने ठाउँमा अहिले तपाईँ ढल मिसिएको देख्दा तपाईँलाई कस्तो लाग्छ भन्नु न। बर्मालालमा त्यहाँ मरेका मान्छेहरूलाई चढाउने पानीको अवस्था हेर्नुहोस् त। त्यो भएकोले गर्दा अहिले देखेका यी जनताले अनुभूति गरेका समस्या पहिलो चरणमा हल गर्ने, सँगसँगै युवाहरू बेरोजगार छन्, पढ्दै कमाउँदै कार्यक्रम ल्याउने होइन। अब साना तथा ठुला उद्योग कल कारखाना खोल्नको लागि उद्यमीहरूलाई सहज कर्जाको व्यवस्था गर्ने। अझ स्कुल विद्यालय छ, जनताको पहुँचमा छैन, अत्यन्त महँगो छ। हस्पिटलहरू छ, जनताको पहुँचमा छैन, उपचार गर्न सकिरहेका छैनन्। कति जनता त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनी त उपचार गर्न नसकेको कारणले गर्दा मरिरहेका छन्। अब हामीले संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार जनताका नैसर्गिक अधिकार हुन् भनेर त भन्यौँ, तर त्यो कार्यान्वयन भएको छैन, कति विधेयकहरू बन्न सकिरहेका छैनन्। अब यी अघि मैले भने जस्तै आधारभूत कुरा त्यहाँ जनताले भोगिरहेका जटिल समस्या हल गरिसकेपछि अलिकति हामीले रोजगारका कुरा, स्वास्थ्यमा जनताको पहुँच, शिक्षामा जनताको पहुँच, सँगसँगै मेरो निर्वाचन क्षेत्रमा शिवापुरी राष्ट्रिय निकुञ्ज छ, यसलाई चाहिँ पर्यटकको आकर्षणको केन्द्र, तपाईँ पनि यहाँ थकित भएर जाँदै गर्दा मेरो निर्वाचन क्षेत्रमा गएर एक दिन दुई दिन बस्ने खालको एउटा चाहिँ भनौँ न सबै हिसाबले आकर्षणको केन्द्र बनाउन सकिन्छ, त्यसमा म लाग्नेछु।
जस्तो शिक्षाको कुरा पनि यहाँले जोड्नुभयो, तपाईँ त आफै पनि विद्यार्थी राजनीतिक पृष्ठभूमि बोकेको व्यक्ति, शिक्षा सुधारमा यहाँको रणनीति के हुन्छ त?
होइन, हाम्रो चाहिँ के थियो भने हिजोको दिनमा हामी निजी विद्यालयहरूमा ताल चलाउन जान्थ्यौँ, तर हामी सरकारीमा हाम्रो आँखा जाँदैन थियो। राज्यका विभिन्न तह र तब्कामा रहेका व्यक्ति, राजनीति गर्ने व्यक्ति, तपाईँ हामी पत्रकार सबै सबै निजीतिर हामी गयौँ। हाम्रा अभावहरू हुँदै गर्दा नि बाध्य जस्तो भएर हामी निजीतिर लाग्यौँ। तर एउटा सरकारी विद्यालयको एउटा शिक्षकले बोर्डिङ स्कुलमा राम्रोसँग शिक्षा दिन सक्छ, तर चाहिँ सयौँ शिक्षकहरू भएको सरकारी विद्यालय, सार्वजनिक विद्यालय चाहिँ अस्तव्यस्त छ, होइन। पहिलो कुरा अब हामी निजीलाई धेरै गाली गर्ने होइन, निजीमा ताल चलाउने होइन, निजीबाट तपाईँको फर्केर सरकारीमै राम्रो पढाइ हुन्छ भन्ने खालको वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि दक्ष जनशक्ति छ कि छैन? अहिले तपाईँको अलिकति हामीले शिक्षालाई नै सिपमूलक व्यावसायिक शिक्षाको प्राविधिक शिक्षामा अलिकति बढी जोड गर्नुपर्छ, होइन। यो छ। त्यो भएको कारणले गर्दा जनताले शिक्षा त अति आवश्यक कुरा भयो नि, होइन। हामीले अब +2सम्म त हामीले निःशुल्क शिक्षाको कुरा गरेका छौँ, तर हामीले यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ, होइन। त्यो भएकोले गर्दा सरकारी विद्यालय विश्वविद्यालयहरूलाई व्यवस्थित गरेर यो बेरोजगार जन्माउने उत्पादन गर्ने भट्टी होइन, यो चाहिँ तपाईँको चाहिँ सिर्जनाका फुलहरू फुल्ने ठाउँ हो भन्ने रूपमा हामीले परिणत गर्नुपर्छ। त्यो पहल गर्नेछु म। शिक्षा क्षेत्रमा रहेका तपाईँहरू जस्ता शैक्षिक पत्रकार, शिक्षाविदहरूसँग छलफल गरेर अबको चाहिँ हामीले अहिले हामी बोर्डिङ स्कुल पढ्ने र सरकारी स्कुल मात्रै पढ्नेको प्रतिस्पर्धा होइन नि त। अहिलेका विद्यार्थी भनेको त यो लेभलका विद्यार्थी अन्य कुनै विश्वका जुनसुकै देशका विद्यार्थीसँग नि प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी उत्पादन गर्नुपर्छ, होइन। यो कुरामा अलिकति म ध्यान दिनेछु।
अहिले कस्तो पनि भने नयाँ र पुरानाका कुराहरू पनि उठ्ने गरेका छन्, होइन? यो हिसाबले तपाईँ संसदीय राजनीतिमा भनौँ, राष्ट्रिय राजनीतिमा सांसदको लागि पहिलो पटक नै उम्मेद्वार बन्दै हुनुहुन्छ, तर यहाँले विद्यार्थी राजनीति त गरेर आउनुभएको छ। अब तपाईँले विद्यार्थी राजनीतिबाट यता राष्ट्रिय राजनीतिमा आउँदै गर्दा ती अनुभवले कसरी के सहयोग गर्ने रहेछ?
होइन, म विद्यार्थीमा रहँदा पनि समाजमा भएका हरेक खाले समस्या समाधान गर्नको लागि मैले पहल गरेँ, चाहे राष्ट्रियताका सवालमा, जनजीविकाका सवालमा, सँगसँगै हिजोको दिनमा त मूल्यवृद्धिका विविध आन्दोलनहरू हुन्थे, आन्दोलन नै अहिले स्वरूपहरू परिवर्तन भएका छन्, होइन। हिजो हामी जुन मोर्चामा थियौँ त्यहाँ रहेर विद्यार्थी मोर्चामा रहँदा पनि हामीले खेल्नुपर्ने भूमिका खेलेका छौँ, तर अहिले म विद्यार्थीको प्रतिनिधि मात्रै रहिनँ, होइन। म त एउटा विद्यार्थी जे नव युवा जेनजीहरूकोदेखि लिएर समाजका प्रतिष्ठित व्यक्ति, मेरा आदरणीय आमा बुवाको नि चाहिँ जनप्रतिनिधि भएको कारणले गर्दा अलिकति जिम्मेवार भएको चाहिँ मलाई महसुस हुन्छ र हिजो गरेका कामको कारणले गर्दा आजका दिनमा त्यसले सहजीकरण भएको महसुस हुन्छ। हिजो मैले अलिकति फरक तरिकाले म प्रस्तुत भएको भए, अलिक म नेता जस्तो भएको भए चाहिँ मलाई अहिले त्यति सहज हुँदैन थियो। मेरो स्वभाव भनेको हिजोको दिनमा नि एउटा सेवककै रूपमा काम गर्ने हो। फेरि पनि आज म सांसद भए पनि, भोलिको दिनमा जनप्रतिनिधि भए तापनि आज हामीले भन्ने र गर्ने कुरामा अलिकति मेल खाइरहेको छैन, भनाइ र गराइमा, होइन। मैले जे भन्छु त्यो कुरो त मैले गर्न सक्नु पर्यो नि, होइन र? त्यो भएकोले गर्दा आगामी दिनमा यो सबै अनुभूतिलाई उ गरेर मैले चाहिँ इन्द्र भुसाल नेता बन्न आएको होइन। इन्द्र भुसाल मेरो छोरो हो, मेरो भाइ हो, मेरो साथी हो, सहयोद्धा हो, यो एउटा सेवक हो भन्ने कुरा परिभाषित गर्नुपर्छ। त्यो कुरालाई चाहिँ अहिले यहाँले भने जस्तै विगतका अनुभवहरूले एकदम सहज भएको छ।
हो, यता फेरि विद्यार्थी आन्दोलनमा हुँदै गर्दाको त्यो जुन नेतृत्वको शैलीले सदनमा जाँदै गर्दा कस्तो सहयोग पुर्याउला त?
एकदम यो हामीले हिजोको दिनमा नि जहाँ समस्या थियो त्यहाँ समस्या समाधान गर्नको लागि पहल गरेका थियौँ। जनप्रतिनिधि भनेको जनताका आवाज बोल्नको लागि सदनमा जाने हो। अघि नै यहाँलाई मैले उल्लेख गरेँ, त्यसमा नि नीतिगत पहल गर्ने हो होइन। सँगसँगै अब हाम्रो देशको राजनीतिक परिपाटी अनुसार त्यहाँ तपाईँको जनप्रतिनिधिले तपाईँको चाहिँ जनताका आवाजहरू उठाउने भएको कारणले गर्दा हिजो गरेका गतिविधि, हिजो भएका मैले लिएका अनुभूति होइन, हिजो गरेका सरसङ्गतले त्यहाँ पनि मलाई भनौँ न सहयोगी भूमिका निर्वाह नै गर्छ। मलाई त थाहा छ नि त, समस्या विद्यार्थी आन्दोलनबाट आएको भएको कारणले गर्दा भोलिको दिनमा कहाँबाट अलिकति दमन हाम्रा आवाजहरू बन्द गर्न खोजिन्छ होइन, त्यो कुरो मैले नजिकबाट बुझेको छु। र यो कुराले सदनमा नि तपाईँको आवाज, त्यहाँ क्षेत्र नम्बर 4 वासीको आवाज लाई सहजीकरण गर्ने काम विगतको अनुभवले गर्छ।
जस्तो निर्वाचित भएपछि 6 महिनाको अवधिभरमा काम गर्न नसके जनताले फिर्ता बोलाउने व्यवस्थालाई तपाईँ समर्थन गर्नुहुन्छ?
मलाई त के भनेको छु भने म यहाँ अहिले नै तपाईँ सेतो कपडा लाएर सर्ट लाएर आएको छु, मलाई कुनै दाग लाग्न हुँदैन। मैले काम गर्न सकिनँ भने म किन जनप्रतिनिधिको रूपमा, मलाई एउटा स्टेजमा भाषण गर्नको लागि या चाहिँ मलाई सम्मान गर्नको लागि होइन। अबका जनप्रतिनिधिहरू करेक्सन नै हुनुपर्छ। हाम्रो पार्टीले त भनेको छ विगतमा गरेका कमी कमजोरीलाई आत्मसमीक्षा गर्दै आगामी दिनमा हामी करेक्सन भएर आउँछौँ नि भनेको छ। म त 6 महिना होइन, तपाईँ काम गरिएन भने काम गरेको अनुभूति जस्तै सम्बन्धित निकायमा मैले पहल गर्ने, नीतिगत पहल गर्ने, त्यहाँ मेरो आवाजलाई भनौँ न नीतिगत पहल गर्दा हल हुन सकेन, मैले उठाएको आवाजलाई दमन गर्न खोजियो भने त जनताको बलमा तपाईँको चाहिँ होइन, म त काम गर्न मलाई त थाहा छ नि कसरी काम गराउनुपर्छ भन्ने कुरा। ढलको समस्या इन्द्र भुसालको घरको समस्या हो र होइन, सबैको समस्या होइन, मेरो क्षेत्रको मात्रै समस्या हो र सबैलाई असर गरेको छैन। हजुरको मिडिया लिएर त्यो कोरिडोरको बाटोमा जानुहोस् त, त्यो वारिपारीका मान्छेको स्वास्थ्यमा कति असर परेको छ, जसको कारणले गर्दा हस्पिटल जानुपर्छ, हस्पिटलमा उसले चाहिँ आर्थिक अवस्थाले गर्दा उपचार गर्न सकिरहेको छैन, ऊ मर्नुपर्ने बाध्यता भइरहेको छ। यो भएको कारणले गर्दा जहाँ समस्या छ पहिलो कुरा जनतालाई दुःख दिन्न होइन, नीतिगत पहलै गर्छु, लिडरसिपको हिसाबले पहलै गर्छु, तर यदि मेरो आवाज सुनिएन, मेरो आवाजलाई दमन गर्न खोजियो भने प्रभावित क्षेत्रका जनताको अगाडि म हुन्छु, जनताको दबाबमा काम गराउँछु।
जस्तै अघि स्थानीय क्षेत्रीय विकासको कुरा त भयो होइन, तर सांसदको मेन भूमिका भनेको त नीतिगत कुरोमा हुन्छ। यहाँले नीतिगत एजेन्डामा चाहिँ के छ त तपाईँको एजेन्डा? नीतिगत कुरोमा चाहिँ भोलि गएर सदनमा गइसकेपछि के कस्तो नीति ल्याउन चाहनुहुन्छ, भइरहेको नीतिलाई के कसरी परिवर्तन, कस्तोमा परिवर्तन गर्न चाहनुहुन्छ, के छ?
होइन, अहिले अब यो नवयुवाहरूको जेनजी विद्रोह भयो नि, यो शासकीय स्वरूप सुशासनको कुरा गरिएको छ। यो चाहिँ हामीले ल एन्ड अर्डरलाई राम्रोसँग लागू गर्न पनि सकिरहेका छैनौँ। हामीले त हिजो 2072 सालमा संविधान बन्दै गर्दा तपाईँको चाहिँ हामी कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको कुरा हाम्रो चाहिँ मुद्दा थियो, तर यो अहिले जुन संविधान छ त्यो नि संविधान नबन्ने भएको कारणले गर्दा हामीले चाहिँ तपाईँको के गर्न त्यो संविधान जति राम्रो बनाउन सकिन्छ गरौँ यो भनेर हामी आफ्नो चाहिँ असहमति राखेर चाहिँ तपाईँको संविधान निर्माण गऱ्यौँ होइन। त्यो भएको कारणले गर्दा अब नीतिगत रूपमा पहल गर्नुपर्ने कुरा त धेरै छन्। यहाँलाई मैले अलिक अघि नै उल्लेख गरेँ। अब बेरोजगार समस्या छ, आफ्नो जीवनको उर्वर समय मरुभूमिमा गएर दुःख गर्नुपर्ने बाध्यता छ होइन। युवाहरूलाई स्वदेशमै कि रोजगार कि बेरोजगार भत्ता होइन। हामीले यहाँलाई जानकारी छ कि छैन, तपाईँ त्यही संस्था शैक्षिक संस्थामा नै हुनुहुन्थ्यो, पशुपति कलेजमा विद्यार्थी सङ्गठनलाई नजिकबाट हेर्नुभएको थियो। हामीले त्यति बेर सर्टिफिकेट प्रमाणपत्र धितो राखेर लोन लिएर केही उद्यम गर्न युवाहरूलाई प्रोत्साहन गर्ने, हामीले धितो राखेर लोन they भनेर हामीले चाहिँ सरकारलाई माग गऱ्यौँ। सरकारले त्यो कुरालाई सम्बोधन गर्यो, तर सहज कर्जा दिएन क्या। एकाध मान्छेले पाए, तर त्यो जुन समस्याका साथ त्यो मुद्दा उठाइएको थियो समाधान हुन सकेन। अब सरकारले के गर्नुपर्छ भने बेरोजगार युवाहरूलाई क्षमता अनुसारको चाहिँ काम दिनुपर्छ। त्यसको लागि अब बन्द भएका कल कारखानाहरू पनि खोल्नु पर्यो, होइन? सक्दैन अहिले रोजगार दिने ठाउँ छैन भने बेरोजगार भत्ता दिएर आवश्यकता अनुसार क्षमता अनुसार चाहिँ परिचालन गर्नु पर्यो नि त, होइन? सरकारले जिम्मा लिनु पर्यो नि त। अब चाहिँ हामी विदेश जाने त तपाईँलाई मम्मी बुवाले चाहिँ जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, उहाँ अहिले औषधि खाइरहनु भएको छ, होइन? उहाँ अलिक अशक्त हुनुहुन्छ, एक साइडमा आमा रोइरहनु भएको छ, अर्को साइडमा बुवा रोइरहनु भएको छ। तपाईँ नदेखे जसरी हात हल्लाएर विदेश हिँड्नुपर्ने बाध्यता छ। यो कुराको अन्त्यको लागि तपाईँको चाहिँ बेरोजगारीलाई रोजगार कि बेरोजगार भत्ता, होइन, या सफ्ट लोनको व्यवस्था, जस्तै हामीले घोषणापत्रमा नि हामीले उल्लेख गरेका छौँ 1 करोडसम्म चाहिँ सहज कर्जा। जस्तै कर्जा त गरिबले लिने हो नि, तर हाम्रो गरिब जसलाई कर्जा चाहिएको छ ब्याङ्कमा नि तपाईँको त्यो गरिब ब्याङ्कसम्म पुग्दैन कि, ऊ धाउँदा धाउँदै अलिअलि भएको पैसा सिद्धिन्छ। सरकारले यी अलिकति भनौँ न नव उद्यमीहरू, साना या ठुला उद्यमीहरू, युवाहरूलाई अलिक सहज कर्जाको व्यवस्था गरेर यता व्यवस्थापकीय पाटोमा नि अलिकति नीतिगत पहल गर्नुपर्ने देख्छु। र चाहिँ हामीले शिक्षा स्वास्थ्यको त अघि कुरा गरिगएँ, यी नीतिगत पहल गर्नुपर्ने लगभग 39वटा जति विधेयक निर्माण गर्नुपर्ने अवस्था छ, होइन? हामीले संविधानमा लेखाएर मात्रै भएन नि। अब जस्तै कस्तो छ भने हाम्रो शिक्षा मन्त्री हुँदाखेरि, हाम्रै पार्टीको तत्कालीन शिक्षा मन्त्री हुँदा हामीले त्यहाँ शिक्षा विधेयक हामीले चाहिँ उ गऱ्यौँ, होइन, प्रस्तुत गऱ्यौँ, तर सदनमा गएर अड्कियो, हाम्रो सरकार ढल्यो, होइन? अब त्यो शिक्षा विधेयकमा के छ कुरा, कस्तो चाहिँ विषयवस्तुहरू छन् भन्ने कुरा हेर्ने होला नि, करेक्सन गर्नु परे गर्ने होला नि, होइन? तर तपाईँको कुन पार्टीले चाहिँ ल्यायो, कसले त्यसको श्रेय लिन्छ भनेर हामी रोक्छौँ क्या, जसको कारणले गर्दा आज जेनजी विद्रोह भयो कि। हामीले समस्याप्रति उत्तरदायी भएको भए, जनताका समस्याप्रति हामी इमान्दार भएर समाधान गर्न खोजेको भए आजको दिन आउँदैन थियो। त्यसर्थ यस्ता धेरै कानुनी अप्ठ्यारोहरू, धेरै असजिला चिजहरू जो समस्याहरू छन् त्यो समाधान गर्नको लागि नीतिगत पहलै गर्नुपर्ने देख्छु र त्यो नीतिगत पहलमा नै मेरो भूमिका हुन्छ। इमान्दार रूपमा विज्ञ शिक्षासँग सम्बन्धित कुरा, शिक्षा सेवीहरू, शिक्षा शैक्षिक पत्रकारहरू, शिक्षाविदहरूसँग बसेर यहाँ भएका समस्या समाधान गर्नको लागि हाम्रो देशको अवस्थाअनुसार के के गर्न सकिन्छ त, हामी बस गर्दा के बिग्रिन्छ र, होइन? म त बस गर्छु। अहिले मैले त तपाईँको प्रतिबद्धता पत्र प्रस्तुत गर्दै गर्दा नि जहाँ समस्या छ खरे म त्यत्तिकै तपाईँलाई आएर अर्को जनप्रतिनिधिलाई आरोप लाउनको लागि मैले भनेको छैन। म खरेमा गएर कुरा गर्दै गर्दा एकजना त्यहाँ जसको कारणले गर्दा भनौँ न समस्या भोगिरहनु भएको थियो, उहाँले आँसु झारेर रुनु भएको छ। यहाँले मेरो सामाजिक सञ्जालबाट हेर्न पनि सक्नुहुन्छ, होइन? त्यो भएकोले गर्दा जहाँ समस्या छ त्यहाँका जनतालाई सहभागी गराएर त्यो विषयसँग ज्ञान भएकासँग छलफल गरेर त्यो समस्या समाधान गर्नुपर्छ। फरक पार्टीको मान्छेले नि राम्रो सुझाव दियो भने ग्रहण गर्दा के हुन्छ र भन्नुहोस् त? विचार ज्ञान भन्ने कुरो जोबाट पनि लिँदा हुन्छ, तर कर्म गर्नु पर्यो, कर्म गर्ने कुरा रह्यो। यी सबै कुरा चाहिँ त्यहाँ गएर म पहल गर्छु, सबैसँग समन्वय गर्छु।
यसो भनिरहँदै गर्नुहुँदा कस्तो पनि जनताको गुनासो भनौँ आउने गरेको छ भने उम्मेदवारहरू घोषणापत्र बनाएर यति लामो घोषणापत्र लिएर घर घरमा भोट माग्न आउनुहुन्छ, तर त्यो प्रतिबद्धता पत्र, घोषणापत्र त्यसपछि चुनावपछि उहाँहरूले नै बिर्सिनुहुन्छ भन्ने खालको जनताको गुनासो पनि छ कि यो कुरालाई तपाईँले के भन्नुहुन्छ, कसरी प्रस्ट्याउनुहुन्छ, तपाईँको हकमा के हुन्छ त?
आजको दिन आउनुमा जनप्रतिनिधिहरू जनताका समस्या समाधान गर्नको लागि इमान्दार पहल गर्नु भएन। हामी नेताहरूले, धेरै नेताहरूले जित्यौँ, जनताले जित्ने दिन आएन। जनताले जित्ने दिन जुन दिन आउँथ्यो, जनताका समस्या समाधान भएको भए त्यो दिन जनताले जितेको महसुस गर्थे, होइन? अब म त्यस्तो प्रतिनिधि होइन, यहाँलाई पनि थाहा छ, 2 कार्यकाल सोबीमा काम गरेँ। आज 25 वर्ष पछाडि भन्नु न पशुपति कलेज आएको, त्यहाँ राजनीति सुरु गरेको 25 वर्ष पछाडि तपाईँसँग उही खालको संवाद भइरहेछ। यसको मतलब मैले जनप्रतिनिधिको रूपमा संसदीय राजनीतिमा काम त गरेको छैन, तर सोभियुमा रहँदा नि मैले विद्यार्थीको लोकप्रिय मत ल्याएर दुईवटै चुनाव जितेको व्यक्ति हो। मैले यदि काम नगरेको भए होइन, जनता जुन वर्गको काम गर्छु भनेर चुनाव जितेँ होइन, त्यो वर्गप्रति उत्तरदायी नभएको भए म आज उम्मेदवार नै हुने थिइनँ। पार्टीले पनि जो पाए त्यहीलाई उम्मेदवार त बनाउँदैन नि त होइन। त्यो भएकोले गर्दा मैले जति कुरा लेखेको छु, मैले यो अहिले म एउटा चाहिँ मिडियासँग छलफलमा पनि थिएँ, तपाईँको नयाँ कुरा के भन्नु, मान्छेले पानी खान पाएको छैन, नयाँ खोजेर हुन्छ, नयाँ मैले सुनाउनको लागि हो र। खानेपानी हेर्नुहोस् न, मेरो निर्वाचन क्षेत्रमा त राजनीतिक प्रतिस्रोतको कारणले गर्दा महानगरमा सुन्दरी जलको भनौँ मेलम्चीको पानी वितरण गरिएको छ, नगर बुढानीलकण्ठ नगरपालिकामा वितरण गरिएको छैन। बुढानीलकण्ठ नगरपालिकामा बोरिङ भन्छ होइन, जमिनबाट निकालिएको पानी त्यही नै प्रशोधित नगरिकन खुवाइएको छ होइन। अब अहिले यो समस्या चाहिँ समाधान गर्नको लागि मैले जित्नुपर्छ र अब त म त पार्टीले उठाएको एउटा उम्मेदवार हो नि त, म हारौँ या जितौँ म जनतालाई जिताउनको लागि लाग्छु। मैले लेखेका कुरा मैले आज सुनाउनको लागि, भाषण गर्नको लागि उम्मेदवार इन्द्रकुमार भुसालको चाहिँ एजेन्डामा यो रहेछ भनेर काहीँ चिया पसलमा या चोक चौरीमा छलफलको विषय बनाउनको लागि होइन, मैले यी समस्या समाधान गर्नको लागि म पहल गर्छु। म जनप्रतिनिधि भएँ त मैले सम्बन्धित ठाउँबाटै गर्छु, यदि भइन भने पनि म पराजित यदि भएँ भने पनि म यी समस्या समाधान गर्नको लागि त मलाई कसले रोक्छ र भन्नु त। म त मेरो कुरा सुनिएन भने जनतालाई लिएर जान्छु नि। जनता त अहिले त ती समस्याले ग्रसित हुनुहुन्छ नि त होइन। त्यो भएको कारणले गर्दा म हिजोका दिनमा केही कमी कमजोरीहरू भएका छन्, मैले अहिले पनि यहाँलाई उल्लेख गरेँ। हामीले जित्यौँ, जनताले जित्ने दिन आएनन्। तपाईँलाई कुनै दिन भनौँ न, यो निर्वाचन आउन धेरै नै छैन, जितिसकेपछि तपाईँको केही दिनपछि तपाईँले नै अनुभूति गर्ने वातावरण बनाउँछु म। त्यो चाहिँ के अरे चुनावपछि त्यो घोषणापत्र आफै बिर्सिने होइन, प्रतिबद्धता पत्र अर्को चुनावमा मात्रै जनता कहाँ गएर होइन त्यो कुरा छलफल गर्ने जनप्रतिनिधि हुन्न। तपाईँले सडकमै भेट्नुहुन्छ। इन्द्र भुसाल तपाईँको चाहिँ स्टेजमा कम भेट्नुभयो, जब भूकम्प जान्थ्यो रात र उद्धारमा इन्द्र भुसाल हुन्थ्यो। तपाईँ शनिबार, प्रत्येक शनिबार कोही स्तूपा र कोही गणेशस्थान मन्दिर लगायतका सार्वजनिक मन्दिरहरू सरसफाइ गरिरहेको कोही मान्छे यसो हेर्नुभयो भने त्यो इन्द्र भुसाल हुन्थ्यो। प्रत्येक सोमबार ब्लड डोनेसन कार्यक्रम हुन्थ्यो। त्यो ब्लड डोनेसन कार्यक्रमको अर्गनाइज तपाईँले खोज्नुभयो र बुझ्नुभयो भने इन्द्र भुसाल भेट्नुहुन्थ्यो। भोलिपल्ट केन्द्रीय कमिटीको केन्द्रीय अध्यक्षको निर्वाचन थियो। यहाँ नर्विक अगाडि जनता एकल्प महिला होइन, तपाईँको चाहिँ ज्येष्ठ नागरिक दीर्घ रोगीहरू डुबिरहेको खबर पाएँ। मैले अध्यक्ष बन्ने कुरा बनेर नि मैले काम गर्ने हो नि त। मेरै आँखा अगाडि मेरा आमा बुवा डुबिरहेका छन् भनेर म उद्धारमा बोकेर गएको, बोकेर मैले उद्धार गरेको कुरा यहाँहरूले सामाजिक सञ्जालमा नि हेर्नु होला। मेरो स्वभाव यस्तो छ कि मैले गरेका काम प्रचार गरेर होइन, तपाईँहरूले स्वत बुझिदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। यसर्थ म त्यो भन्ने खालको नेता होइन, म नेतै होइन, म त सामान्य जनताको छोरो, म तपाईँको सहयोगी हो, तपाईँको साथी हो। तपाईँलाई अप्ठ्यारो पर्दा म साथमा हुन्छु। सुखको बेला त तपाईँ परिवारसँग रमाउनुहोस्, मलाई नि सुख साट्नुहोस्। सबै मेरा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी खुसी भएको हेर्न चाहन्छु, तर मलाई खुसी भएको क्षणमा भन्दा पनि अप्ठ्यारो परेको बेला सम्झिनुहोस्, त्यो बेला इन्द्र भुसाल भेट्नुहुन्छ। म त्यस्तो जनप्रतिनिधि बन्न चाहन्छु र म सबैलाई आग्रह नै गर्न चाहन्छु। आज जनप्रतिनिधिको कारणले गर्दा विभिन्न नेपालमा ठुलो घटना घट्यो। आज देशै कस्तो अप्ठ्यारो परिस्थितिमा छ। हामीले केही कुरा ख्याल नगर्दै गर्दा जनता सडकमा उत्रिनुभयो। जनताको भोको पेटले चुप लागेर बस्दैन नि त भन्नु त। मिठा मिठा सपना देखाएर जनताले मेरै क्षेत्रमा नि चर्चित नेताहरूले मिठो भाषण गर्नुभयो, तर उहाँ भएको क्षेत्रमा तपाईँ मैले आरोप लगाएको होइन। अहिले जानुहोस् खानेपानी मैले जति कुरा गरेँ नि त्योभन्दा धेरै बेसी तपाईँको यो संवादमा धेरै कुरा भन्न सकिँदैन। एउटा विषयमा मात्रै छलफल गर्दाखेरि हाम्रो आजको तपाईँ र मेरो गफगाफ सिद्धिन्छ होइन। तर समस्या यति छन् कि उहाँहरूले सिसी क्यामेराबाट डुबान हेर्न खोज्नुभयो, भनौँ न डुबेको बेला बत्ती गएको थियो, त्यो देखिएन। उहाँ त्यो कोरिडोरकै बाटो जानुभयो होइन, जाम हुन्छ भनेर व्यस्त अस्तव्यस्त सडकलाई सहज बनाउन कोसिस गर्नु भएन, कोरिडोरबाट जानुभयो। उहाँले दुर्गन्धको अनुभूति गर्नु भएन, किनकि उहाँको सिसा गाडी सिसा लागेको थियो। त्यो भएको कारणले गर्दा ती समस्या समाधान गर्ने चाहिँ एउटा पात्र हो म। सबै पार्टीका नेता, सबै पार्टीका साथीहरूलाई सँगसँगै लिएर जान सक्ने जनप्रतिनिधि हो। म त्यसरी अगाडि बढ्छु।
तपाईँले उहाँ हुँदा भएन भन्नुको मतलब योभन्दा अगाडि सांसद गगन थापा उहाँले यो क्षेत्रको लागि त्यस्तो विकास केही गर्न सक्नु भएन।
मेरो क्षेत्रले पार्टीका नेता बनायो, राष्ट्रपति उपराष्ट्रपति बनायो होइन, तपाईँको चाहिँ पूर्व जनप्रतिनिधि राष्ट्रपति नै बन्नुभयो। तर मेरा क्षेत्रका समस्या सुन्दाखेरि तपाईँ एकदम शान्त भएर एकछिन सोच्नुभयो भने काठमाडौँमा खानेपानीको समस्या, काठमाडौँमा डुबानको समस्या, ढल त्यस्तो, नगरमा पानी तपाईँको चाहिँ बायसनेस, राजनीति प्रतिस्रोत, डोजर त्यहाँ हानेको कुरा तपाईँको चाहिँ त्यो राजनीति प्रतिस्रोतको कारणले हो। सुकुम्बासी सोबासीलाई त्रसित बनाउने होइन नि त। हामीले चाहिँ एउटा समय अवधि दिएर त्यहाँका समस्या हल गर्नको लागि लाग्ने होइन र के अनुभूति गरेर जनताले म कुन पार्टीको कुन नेता भन्ने कुरा जनतालाई फरक पर्छ र? आज तपाईँको चाहिँ जनताका समस्या समाधान भयो भने सामान्य मान्छेलाई पनि जनताले नेता ठान्छन्। तर तपाईँको चाहिँ जनताका समस्या जिउका तिउँ रहे, तर ऊ चाहिँ उच्च पदमा विभिन्न पार्टीका नेता बने तापनि जनतालाई खासै फरक पर्दैन। जनताले कुर्सीमा पुर्याउनको लागि होइन, समस्या समाधान गर्नको लागि हो नि त। जिउका तिउँ छन् समस्या, मैले आरोप लगाएको होइन, यहाँले अनुगमन गर्न सक्नुहुन्छ। म तपाईँलाई स्मरण गराउँ, ओम हस्पिटलको पछाडि कुनै दिन मलाई हिँड्दै गर्दा तपाईँको चाहिँ कुनै दुर्गम ठाउँमा गएको, त्यहाँ लडियो भने बाँचिएला नबाँचिएला जस्तो लाग्थ्यो। पटक पटक हामीले डेलिगेसन गऱ्यौँ, सम्बन्धित निकायमा अहिले पिच भएको छ। त्यस्ता धेरै ठाउँ छन् मेरो क्षेत्रमा जो तपाईँ सङ्खुवासभा र तपाईँको चाहिँ खोटाङ होइन, तेह्रथुम ताप्लेजुङमा पनि त्यस्ता समस्या छैन। अहिले तपाईँको घरमा गाडी र बाइक जान्छ। तर मेरो निर्वाचन क्षेत्रमा अहिले पनि सडकको समस्या, अहिले पनि खानेपानीको समस्या सामान्य कुरा हो। त्यो भएकोले गर्दा नेता बन्नुभयो तर उहाँले जनतालाई जुन सपना बाँड्नुभयो ती सपना पुरा गर्न सक्नु भएन। त्यही भएर होला सायद उहाँहरूले छोडेर जानुभयो, समस्या जीवितै राखेर जानुभयो, उहाँले कसैलाई वारिस दिएर जानुभयो। ती नै समस्या भएको कारणले गर्दा जनता समस्यामा अल्झिरहेका छन्। मैले अन्त जान हुँदैन, यही 4 नम्बर क्षेत्रका समस्या समाधान गर्नको लागि पहल गर्नुपर्छ भनेर म आएको।
यी समस्या समाधान पहल गर्नको लागि आएको भन्दै गर्नुहुँदा यदि भोलि हार बेहोर्नु पर्यो भने पनि यही क्षेत्रमा साँच्चै काम गरि नै रहनुहुन्छ निरन्तर?
बाँचुन्जेलसम्म म भूमिका रहौँ नरहौँ, म साधारण एउटा सचेत नागरिकको रूपमा नि काम गर्न सक्छु नि, सक्दिनँ र? मैले राम्रो कर्म गरेँ भने त तपाईँले मत दिनुहुन्न भन्ने छ र? तपाईँको मत मेरो मप्रति विश्वास, मेरा कर्मको सही मूल्याङ्कन गर्नुभयो भने त तपाईँले मत दिनुहुन्छ नि। त्यो भएकोले गर्दा भोलिका दिनमा म जितौँ या हारौँ, मेरा काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले जितेको अनुभूति म गराउँछु। त्यो दिन म सदनमा हुँ या सडकमा, म त्यो दिन चाहिँ जितेको हो। यो निर्वाचन हो, मत बेसी ल्याउँदा चुनाव जितियो, तर मैले जितेको अनुभूति चाहिँ जुन दिन म यो क्षेत्रका मैले उठान गरेका मेरा प्रतिबद्धताहरू पुरा गर्छु नि, त्यो दिन मैले जितेको अनुभूति हुन्छ मलाई। यहाँका जनताले नि इन्द्र भुसालले जित्यो भनेर खुसी मनाउनुहुन्छ, नत्र त खासै मैले जित्नु र अरूले जित्नुमा के फरक पर्यो र भन्नु त? उही सदनमा गएर गगनको ठाउँमा इन्द्रलाई पुर्याएर के फरक र भन्नु न? गगनलाई नै लाँदा हुन्थ्यो नि या अर्को पात्र लाँदा हुन्थ्यो नि, तर समस्या समाधान हुनु पर्यो। पात्र फेरिएर त्यहाँका समस्या जीवितै रह्यो भने त जनताले मलाई नै कारवाही गर्छन् नि, होइन? जनप्रतिनिधि जो कोहीलाई कारवाही गर्छ।
यस्तो पात्रको कुरा आइरहँदै गर्दा काठमाडौँ क्षेत्र नम्बर 4 मा अन्य यहाँका प्रतिद्वन्द्वी एकदमै यति बेला चासोपूर्ण रूपमा काठमाडौँको क्षेत्र नम्बर 4 लाई पनि हेरिएको छ, किनभने गगन थापाको ठाउँमा अहिले अर्को व्यक्ति जो युवा नै हुनुहुन्छ सचिन तिमिल्सिना उठ्नु भएको छ।
एकदम।
त्यसै गरी उता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि युवा नै उठाएको छ, यता एमाले फेरि राजन भट्टराई उठाएको छ। यसो हुँदै गर्दा अन्य उम्मेदवारहरू अन्य पार्टीको पनि थुप्रै हुनुहुन्छ होइन, मेन रूपमा हेरिएका अन्य उम्मेद्वारभन्दा अब इन्द्र कुमार भुसाल के कारणले फरक हो र क्षेत्र नम्बर 4 का मतदाताले के कारणले चाहिँ इन्द्रकुमार भूषाललाई मतदान गर्नुपर्छ त?
म 25 वर्षदेखि यही क्षेत्रमा छु। मेरो शैक्षिक जीवनको सुरुवात र राजनीतिक जीवनको सुरुवात यही क्षेत्रमा भयो। उहाँ यो क्षेत्रका आदरणीय अग्रजले देखाएको मार्गदर्शनको कारणले गर्दा आज म उम्मेद्वार हुने मौका पाएँ होइन। मैले इमान्दार रूपमा काम गरिरहेको छु। मैले यहाँका समस्यालाई नजिकबाट हेरेको छु। मैले अरू कुरा यहाँका समस्या देख्दै गर्दा अरू धेरै टाढा हेर्न खोजिनँ होइन। अरू साथीहरूको विषयमा जस्तै पूर्व जनप्रतिनिधिले अर्को एकजना साथी युवालाई ल्याउनु भएको छ, नेताले गर्न नसकेको काम वारिसले गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँले पठाएको वारिसले, उहाँकै नेताले यहाँका समस्या हल गर्न सक्नु भएन, उहाँले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। यहाँले भन्नुभयो राजन भट्टराई दुईचोटि हार्नुभयो, संविधानमा तेस्रोचोटि चुनाव लड्न पाइँदैन भन्ने कुरा छैन, उहाँ चुनाव लड्न पाउनुहुन्छ। तर उहाँ हार्दै गर्दा नि केपी ओलीको त उहाँ सल्लाहकार हुनुहुन्थ्यो नि। उहाँले दिएको सल्लाहको कारणले गर्दा आज तत्कालीन केपी ओली प्रधानमन्त्री हुँदा जेनजी विद्रोह भएको होइन। जेनजी विद्रोह जनताको आक्रोश प्रधानमन्त्रीतिर गयो हो। प्रधानमन्त्रीले हिँडेर होइन, गाडी चढेर होइन, हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो। जनताले अहिले भन्नुहुन्छ राजन भट्टराईलाई चुनाव जिताउँदै गर्दा यो क्षेत्र नम्बर 4 को अवस्था के होला भनेर मलाई सुनाउनुहुन्छ। म धेरै उहाँहरूको आलोचना गर्न चाहन्न। अब नयाँ भन्नुभयो अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरूको नयाँ के छ? अरूलाई प्रश्न गर्ने कुरा मात्रै नयाँ, राजनीतिक कार्यदिशा के हो? उहाँहरूले विगतमा के चाहिँ भनौँ न, हाम्रो पार्टी त हरेक हिसाबले नयाँ छ भन्ने लाग्छ। हिजो दमनमा रहेका जनताको मुक्तिको लागि आन्दोलन गर्यो, आज तपाईँ हामी त्यो आन्दोलनको नेतृत्व तत्कालीन माओवादीले नगरेको भए आज तपाईँ र म संवाद गर्दै गर्दा हामी हतकडी लाएर जानुपर्ने अवस्था हुन्थ्यो। हामी जहाँ छौँ आज हाम्रो पार्टीले खेलेको भूमिकाको कारणले यहाँ छौँ। उहाँहरूको स्पष्ट केही छैन। आज अरूले चाहिँ बिगारे हामी आएर चाहिँ गर्छौँ भनेर हुन्छ। हिजोको दिनमा हेर्नु न, यो के अरे मार्ने र जलाउने यी दुईटा नयाँका नाममा भएका अति र पुरानाका नाममा भएका अतिको कारणले गर्दा देश अत्यन्त गम्भीर परिस्थितिमा छ। यी सबै कुरालाई मिलाएर जाने भनेको नेपाली कम्युनिष्ट पार्टी हो। त्यसको जनप्रतिनिधिको रूपमा 4 नम्बर क्षेत्र नम्बर 4 बाट म उम्मेद्वार भएको छु। यी सबै कुरा बुझेको छु, सबैसँग सहकार्य गर्छु। यहाँसँग 25 वर्ष त भएन, तपाईँ अलिकति पछाडि आउनुभयो त मभन्दा अलिकति पछाडि जन्मिनुभयो होइन, तपाईँ पछाडि आउनुभयो। तपाईँले नै बुझेअनुसार यहाँका सबैसँग समन्वय गरेर समस्या समाधान गर्नको लागि यहाँका आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीले मलाई मत दिनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। र सबैलाई मैले जित्दै गर्दा नि अरूलाई हारेको अनुभूति नहुने गरी अरूले उठान गरेका केही त्यस्ता मुद्दा र एजेन्डा जुन कुरा मैले देखेको थिइनँ, भोलिका दिनमा उहाँहरूका त्यस्ता कुराहरू रहेछन् भने नि ती कुराहरू हल गर्नको लागि म पहल गर्नेछु। त्यसर्थ इन्द्र भूषालमा घमण्ड छैन, इन्द्र भूषाल कोहीसँग टाढा रहँदैन र चाहिँ ऊ नेता होइन, एउटा सेवकको रूपमा काम गर्न आएको चाहिँ एउटा छोरो भाइ साथी होइन, सहयोद्धालाई मत दिनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। र अरूलाई भन्दा म चाहिँ अरूभन्दा अरू नै विकल्प हो, तर अरूभन्दा उत्तम विकल्प मै हो भन्ने मलाई लाग्छ।
अब थोरै यहाँसँग नीतिगत प्रश्नका कुराकानी गरौँ जस्तो लाग्यो। अहिले खासमा सङ्घीयता त खर्चिलो भयो भन्ने पनि छ नि त। त्यसो भनिरहँदै गर्दा अब सङ्घीयता खास सुधार्ने कि सच्याउने कि खारेज गर्ने त?
सङ्घीयता खारे यो भनौँ न धेरै मान्छेहरूको योगदानबाट
एक किसिमको आलोचना पनि छ नि, खर्चिलो भयो भन्ने।
होइन, यो हाम्रो चाहिँ आक्रोश, बेरोजगार समस्या जीवितै छन्। हाम्रा भनौँ न गतिविधि, नेता अगाडि पछाडि रहने व्यक्तिहरूको कारणले गर्दा सङ्घीयतामाथि प्रश्न उठेको। सङ्घीयता आफैमा खराब होइन। आज काठमाडौँमा आएर तपाईँले कुनै काम गर्नुपर्ने कुरा तपाईँको चाहिँ भनौँ न खोटाङ होइन, हजुरको खोटाङमा गएर खोटाङमै त्यो सुविधा पाउने कुरा कसरी खराब हुनसक्छ होइन? हामीले त घर घरमा चाहिँ के अरे हाम्रो सिंहदरबार भन्यौँ नि होइन। अब त्यो कुरामा केही हाम्रा नेताहरूको गतिविधिको कारणले, हाम्रा चरित्र चित्र चरित्रको कारणले गर्दा जनताले प्रश्न उठाएका हुन्। नेतृत्व अलिकति अलिक रवाब बेसी भयो, जनताका समस्या जिउका त्युँ भए, यो कारणले गर्दा अलिकति चाहिँ खर्च बेसी भयो कि भन्ने कुरा अलिकति आक्रोश हो। तर यो सङ्घीयताका सवालमा देखिएका समस्याहरू समाधान गरेर अलिकति खर्च घटाउनुपर्छ कि तडक भडक कम गर्नुपर्छ। मैले राम्रो काम गरेँ भने मलाई किन सुरक्षा चाहियो भने सुरक्षा किन चाहियो? म हिजोको दिनमा कोही नहुँदा नि काम गर्न सक्ने मान्छेलाई कर्मचारी किन धेरै चाहियो होइन? त्यो सचिवालय किन धेरै चाहियो? त्यो भएकोले गर्दा अलिकति खर्च घटाएर जनतालाई दिने सेवा सुविधा प्रभावकारी बनायो भने सङ्घीयता वास्तवमा जनतालाई चाहिने रहेछ भनेर भोलिका दिनमा जनताले नै भन्नेछ।
अब जस्तो अहिले हाम्रो कुराकानीलाई कतिले हेरिरहनु भएको होला, तपाईँकै निर्वाचन क्षेत्रको मतदाताको लागि तपाईँको अपिल भनौँ या आग्रह के रहन्छ तपाईँको मतदाताको लागि?
म तपाईँको यो दृष्टिकोण होइन, दृष्टिकोण दीक्षाजीसँग दृष्टिकोण कार्यक्रममा म छु। तपाईँको अत्यन्त यो लोकप्रिय कार्यक्रम मार्फत म के आग्रह गर्न चाहन्छु भने म काठमाडौँ क्षेत्र नम्बर 4 मा विगत लामो समयदेखि तपाईँहरूसँगै छु। म हिजो विद्यार्थीको भूमिकामा थिएँ, विद्यार्थीको जनप्रतिनिधि भएर सोभियुमा काम गरेँ, विद्यार्थीका मुद्दाहरू, विद्यार्थीका समस्याहरू समाधान गर्न पहल गरेँ। कति मैले राम्रो गरेँ, कति नराम्रो गरेँ, यहाँहरूले नजिकबाट हेर्नुभएको छ। तर निरन्तर तपाईँहरूसँगै छु। त्यसर्थ यहाँका सबै कुरा मैले बुझेको छु। तपाईँको भाइ छोरो साथी होइन आज उम्मेद्वार बनेको छ। तपाईँको नेता बन्नको लागि होइन, म एउटा सेवक भएर यहाँ भएका समस्या समाधान गर्नको लागि हाम्रो राजनीतिक परिपाटी कस्तो रहेछ भने जनप्रतिनिधि भएर समस्या समाधान गर्न पहल गरो सहज हुने र कुनै जनप्रतिनिधिभन्दा पार्टीको एउटा भूमिकामा रहेर गर्दै गर्दा हाम्रा चाहिँ सम्बन्धित निकायहरूले यसलाई खासै वास्ता नगरेको कारणले गर्दा जनप्रतिनिधिको रूपमा आउनुपर्ने बाध्यता हो कि नत्र मेरा आवाजहरूलाई, जनताका आवाजहरूलाई, जनताका समस्याहरूलाई समाधान गरिदिएको भए म सायद पार्टीको एउटा भूमिकामा भएर नि काम गर्न सक्थेँ। तर हाम्रो राजनीति परिपाटी त्यो छैन। त्यसको लागि यहाँका सबै समस्या समाधान गर्नको लागि इन्द्रकुमार भुसाललाई मतदान गर्नुहोला, सहयोग गर्नुहोला, विश्वास गर्नुहोला। म जनप्रतिनिधि भएर काम गर्ने मौका र त्यो देखाउने मौका त पाएको छुइनँ, तर मैले हिजो लिएको भूमिकामा मैले कहिले अन्याय गरेको छैन। मैले त्यो वर्गप्रति कहिले भनौँ न प्रश्न उठाउने खालको वातावरण बनाएको छैन, नत्र 25 वर्षसम्म यहाँ हुन्न थिएँ। त्यसर्थ मलाई यो निर्वाचनमा यहाँहरूको अमूल्य मत एकदम चाहिँ सहयोग गरिदिनु होला, मतदान गरिदिनु होला। म तपाईँको सेवक भएर काम गर्न चाहन्छु भन्न चाहन्छु।
जस्तो अहिले त घर दैलोमा एकदमै जुटी पनि रहनु भएको छ, घर दैलोमा जाँदै गर्दा मतदाताको कस्तो किसिमको चाहिँ गुनासोहरू चाहिँ पाउनुभयो त, के छ रहेछ?
मतदाताहरू त्यति बाहिर निस्किनुहुन्न। मतदाताहरू घर दैलोमा जाँदै गर्दा पर्सनल भेट्दै गर्दा त मैले धेरै मान्छे मैले अग्रजहरूसँग भेटेको छु। अरूको भन्दा ठिकै छ, तपाईँको सबै हिजोको भूमिका हेरेका छौँ, तपाईँलाई अलिकति हामीले यहाँको जनप्रतिनिधि बनाउन चाहेका छौँ भन्ने खालको अभिमत आउँछ। तर जुन रूपमा चाहिँ भनौँ न यो अहिले चुनावमा सहभागिता हुनुपर्ने हो नि, मेरो निर्वाचन क्षेत्रमा मात्रै होइन, मसँग मात्रै होइन, सबैसँग अलिकति हामीले हिजो खेलेको भूमिकाको कारणले गर्दा जनतामा आक्रोश छ। मैले भेट्दै गर्दा केही प्रतिनिधि पात्र, धेरै त होइन, केही प्रतिनिधि पात्रले यो राजनीति वितृष्णा छ होइन, तर धेरैमा के छ भने अब नयाँ नेतृत्वले काम गर्छ, अब युवाहरू अझ हाम्रो पार्टीमा त युवाहरूलाई चाहिँ भूमिका दिने भन्ने नारा मात्रै होइन, अहिले हाम्रो उम्मेद्वार नै धेरै युवाहरू हुनुहुन्छ होइन। त्यस कारणले गर्दा धेरै आक्रोश, केही थोरै एकाध चाहिँ आदरणीय मतदाताहरूको चाहिँ आक्रोश छ। त्यो आक्रोश व्यक्त गर्नेसँग नि मैले राम्रोसँग संवाद गरेको छु। मलाई प्रशंसा गर्ने, मलाई बुझेकाहरूसँग मैले धेरै समय दिएको छैन। जसले बुझ्नु भएको छैन, जसले प्रश्न गर्नुभएको छ, म प्रश्नबाट भागेको छैन। उहाँहरूका जिज्ञासालाई प्रश्न बनाएर मैले चाहिँ उहाँहरूसँग छलफल गरेको छु। अब यो निर्वाचन त भनौँ न घर दैलो भनेको नि छलफल त रहेछ नि। तपाईँसँग मैले मत माग्ने, तपाईँले विश्वास गरे, तपाईँले मलाई मत दिने होइन। उहाँहरूका जिज्ञासाहरू, उहाँका मनका कौतूहलताहरू मैले मेटाउन सकेँ, उहाँहरू खुसी भएर दिने हो। म भागेको छैन, धेरै आक्रोश छैन। चुनावमा उत्साहित हुनुहुन्छ। उत्साहित मलाई यो नि लाग्छ यी धेरै खाले अतिबिच इन्द्र भुसाललाई मतदान गर्नको लागि उहाँहरू आतुर नै हुनुहुन्छ कि भन्ने मलाई विश्वास लागेको छ।
हस्, यहाँलाई जितको अग्रिम शुभकामना छ। यो व्यस्त समयमा आइदिनु भयो, समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि तपाईँको दृष्टिकोण दीक्षासँग भन्ने यो कार्यक्रममा त मेरा निर्वाचनसँग सम्बन्धित केही मेरा जीवनसँग जोडिएका कुराकानी सँगसँगै राष्ट्रिय राजनीति आगामी निर्वाचनसँग सम्बन्धित संवाद गर्ने मौका दिनुभयो। तपाईँ दीक्षाजी लगायत तपाईँको यो दृष्टिकोणको सबै टिमलाई म इन्द्र भुसालको तर्फबाट र मेरो पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
हस्।
हस्, thank you.